साथीहरू, म तपाईहरुको साथी श्याम लिम्बू। आज म तपाईहरुलाई राजनीतिक चेतनाको महत्त्वको विषयमा र हामी यहाँका 80% बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ किन शासक नबनेर, हामी बहुसंख्यक भए तापनि किन शासक नबनेर हामी शासितको रूपमा, शासितको दर्जामा शताब्दीौंदेखि बस्न बाध्य छौँ, विवश छौँ भन्ने विषयमा थोरै तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। वर्तमान परिवेशमा यहाँका बृहत नेपाली जनताहरू अर्थात् 80% मूलवासी मंगोलहरू चाहिँ शासक नबनेर शासित बनेर बस्नुको पछाडि मुख्य कारण भनेको राजनीतिक चेतनाको अभाव नै हो। यहाँको बृहत नेपाली जनताहरू अर्थात् 80% मूलवासी मंगोलहरूमा राजनीतिक चेतना बिल्कुलै छैन। त्यसको परिणाम चाहिँ हामीले र यो मुलुकले भोग्न परिरहेको छ। जस्तो उदाहरणको रूपमा हामी मूलवासी मंगोलहरू 80% छौँ। उदाहरणको रूपमा हामी मूलवासी मंगोलहरू 80 जना छौँ। खस आर्य समुदायहरू नेपालमा 20% मात्रै छ। भन्नुको मतलब 100मा 80 जना हामी मंगोलहरू छौँ, 100मा 20 जना खस आर्य समुदायहरू छन्। तर हामी कसरी चाहिँ अल्पमत हामी साबित हुन्छौँ र हामी चाहिँ शासितको अवस्थामा रहन्छौँ, शासितको दर्जामा रहन्छौँ भन्दाखेरि हामीमा राजनीतिक चेतना छैन। कसरी छैन त भन्दाखेरि हामी 80 जना छौँ। 80 जनामा मोटामोटी हामी 80 जना छौँ, तर हामी 80 जनाको के हुन्छ त भन्दाखेरि 16 वर्ष पुगिसक्दाखेरि नागरिकता बनिसक्नुपर्ने हो। तर हाम्रो मूलवासी मंगोलहरू चाहिँ 22-25 वर्ष पुग्दाखेरि पनि लगभग लगभग 20 जना जतिको चाहिँ नागरिकता बनेकै हुँदैन। तर खस आर्य समुदायको चाहिँ के हुन्छ त भन्दाखेरि 20 जना छ भने 20 जनाको उनीहरूको 16 वर्ष पुग्दा नागरिकता बनिसकेको हुन्छ। र अर्को कुरा रह्यो, अब 60को कुरा आयो, 80बाट 20को त नागरिकतै भएन, कुरा आयो 60को, हैन, 60को कुरा आयो। अब 60को पनि तपाईँको 20 जना जति चाहिँ के गर्छ त भन्दाखेरि नागरिकता बनाउँछ, फेरि उसले मतदाता परिचय पत्र उसले बनाएकै हुँदैन, हैन। बाँकी रहेको 60 जना मध्ये 20 जना जतिले चाहिँ मतदाता परिचय पत्र बनाएकै हुँदैन, अर्थात् भोटर लिस्टमा उसको नामै हुँदैन। तर खस आर्य समुदायको चाहिँ 20मा 20 जनाको मतदाता परिचय पत्र बनिसकेको हुन्छ, बनाइसकेको हुन्छ। र अब हाम्रो 80बाट 40मा आइसक्यौँ। अब 40को चाहिँ के हुन्छ त, 40मा पनि 10 जना जस्तो चाहिँ कस्तो त हुन्छ त भन्दाखेरि 10 जना जस्तो चाहिँ नागरिकता पनि छ, मतदाता परिचय पत्र पनि छ, तर 10 जना जति चाहिँ के हुन्छ त भन्दा भोटै हाल्नु जाँदैन। ए जुनै पार्टीलाई हाले पनि त कुरो एउटै हो, कसैले गर्ने केही नै होइन, होइन, कसैले केही गर्नेवाला छँदै छैन, सबै एउटै ड्याङको मुला भन्दै हाम्रो मान्छे चाहिँ भोट हाल्ने दिन चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि घरमै बसिरहेको हुन्छ क्या। तर खस आर्य समुदायको चाहिँ के हुन्छ, उसको 20 जना छ भने 20 जनाको 20 जनाको सही ठाउँमा मत गएको हुन्छ। अब हाम्रो 80बाट कति रह्यो, 30 रह्यो। अब 30मा पनि कस्तो हुन्छ त भन्दाखेरि 30 जना बाँकी रहेको 30 जनाको पनि 5 जनाले मात्रै सही ठाउँमा भोट हाल्छ, 25 जनाले चाहिँ गलत ठाउँमा भोट हालेर आउँछ। मतलब आफू शासक बन्ने, आफ्नो समाजलाई, आफ्नो समुदायलाई शासक बनाउने ठाउँमा उसले मत जाहेर गर्दैन। उसले चाहिँ आफू शासित हुने, होइन, आफू अरूको अन्डरमा रहेर मुलुकमा जीवन व्यतीत गर्ने ठाउँमा चाहिँ उसले मत जाहेर गरेर आउँछ र आफ्नो भावी सन्ततिलाई पनि शासक बन्न नदिने ठाउँमा उसले मत जाहेर गरेर आउँछ। तर खस आर्य समुदायको जो 20 जना छ उसको चाहिँ 20 जनाको सही ठाउँमा, अर्थात् खस आर्य समुदायलाई चाहिँ कालान्तरसम्म चाहिँ शासक बनाएर राख्ने र उसको पुस्तौँ पुस्तालाई चाहिँ शासक बनाएर राख्ने ठाउँमा चाहिँ उसले मत जाहेर गरेर आउँछ। उनीहरूको 20 जनामा 20 जनाको मत चाहिँ खस आर्य समुदायलाई शासक बनाउने ठाउँमा गयो। अब हाम्रो यता रहेको जो चाहिँ भोट हाल्नको लागि चाहिँ योग्य छ उसको पनि त्यो 20 जनासँगै यताको पनि 25 जनाको भोट जोडेर गएर 55 जनाको चाहिँ उनीहरूको के हुन्छ त भन्दाखेरि उनीहरूलाई खस आर्य समुदायलाई शासक बनाउने ठाउँमा उनीहरूको मत जाहेर भएको हुन्छ। र हाम्रो मूलवासी मंगोलहरू चाहिँ बहुमत भएर 30 जना भएर पनि 5 जनाले मात्रै सही ठाउँमा भोट हाल्ने, आफ्नो भावी सन्ततिलाई शासक बनाउने ठाउँमा मत जाहेर गरेर आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामी मूलवासी मङ्गोलहरू नेपालमा बहुसङ्ख्यक भएर पनि निर्वाचनको समयमा चाहिँ हामी अल्पमत साबित हुन्छौँ। पहिलो कारण यो हो। र राजनीतिक चेतना नभइसकेपछि के हुन्छ त भन्दाखेरि अर्को कारण, हामी मूलवासी मङ्गोलहरू अर्थात् हाम्रो दाजुभाइ दिदीबहिनीहरू ऊ जुन पार्टीको झन्डा मुनि बसेको छ उसले निर्वाचनको समयमा उसले आफ्नै पार्टीको नेतालाई मतदान गरेर आउँछ। तर खस आर्य समुदायमा त्यो हुँदैन। खस आर्य समुदायहरू मानिलिउँ उदाहरणको रूपमा ऊ एमालेको कार्यकर्ता छ, ऊ एमालेको शुभचिन्तक छ भने र उसको घरमा एमालेकै झन्डा गाडिएको भए तापनि तर निर्वाचनको बेलामा उसको पार्टीबाट खस आर्य समुदायको मान्छे उम्मेदवार बनेको छैन र मङ्गोल समुदायको मान्छे उम्मेदवार बनेर आएको छ भने उसले आफ्नै पार्टीलाई पनि उसले भोट हाल्नेवाला छैन। किन भन्दाखेरि त्यहाँ उम्मेदवार उसको अनुहारको अर्थात् उसको समुदायको मान्छे, उसको नस्लको मान्छे त्यहाँ हुँदैन, हैन। तर हाम्रो मूलवासी मङ्गोलमा चाहिँ के हुन्छ त भन्दाखेरि ऊ जुन पार्टीमा छ त्यो पार्टीको उम्मेदवार खस आर्य समुदायकै भए तापनि उसले आफ्नो पार्टीलाई उसले निर्वाचनको बेलामा त्याग्दैन, हैन। आफू जुन पार्टीमा छ त्यही पार्टीको उम्मेदवारलाई चाहिँ उसले भोट हालेर ऊ फर्किन्छ। तर खस आर्य समुदायमा यो नियम लागू हुँदैन। उसले पहिला हेर्छ व्यक्ति, अनुहार हेर्छ, समुदाय हेर्छ, त्यस पछाडि मात्रै पार्टी हेर्छ। तर हाम्रो मान्छेमा चाहिँ के हुन्छ त भन्दाखेरि उसले अनुहार हेर्दैन, उसले समुदाय हेर्दैन, उसले नस्ल हेर्दैन, उसले के मात्रै हेर्छ त भन्दाखेरि उसले आफ्नो पार्टी मात्रै हेर्छ। त्यस कारणले गर्दाखेरि हामी बहुमत भएर पनि हामी अल्पमत साबित हुन्छौँ। अर्को कुरा, अब हामी मूलवासी मङ्गोलहरूमा चाहिँ राजनीतिक चेतना नभइसकेपछि के हुन्छ त भन्दाखेरि निर्वाचनको समयमा, जो चाहिँ महत्त्वपूर्ण समय हो निर्वाचनको समय, जुन समयले चाहिँ कसलाई शासक बनाउने र कसलाई शासित बनाउने भन्ने निर्धारण गरेको हुन्छ। बाँकी 464 दिनले केही भूमिका खेल्दैन, तर जुन महत्त्वपूर्ण दिन हो निर्वाचनको दिन, मतदान गर्ने दिन हो, त्यो दिन जनताले मत जाहेर गरेकै परिणामले को शासित बन्ने र को शासक बन्ने भन्ने कुराको निर्धारण गर्छ। तर त्यो दिनभन्दा अगाडि खस आर्य समुदायहरू चाहिँ रातभरि छलफल गरिरहेको हुन्छ अनि चर्चा परिचर्चा गरिरहेको हुन्छ, होइन। यसलाई जिताउने यसलाई हराउने भन्ने विषयमा उनीहरू रातभरि चाहिँ तपाईँको खाना खाइसकेपछि उनीहरू सुत्दैन, उनीहरूको छलफल चलाइरहेको हुन्छ, होइन। आफ्नै पार्टीमा पनि आफ्नो नस्लको मान्छे उठेको छैन, आफ्नो समुदायको मान्छे उठेको छैन भने भोट हाल्नु हुँदैन भन्ने विषयमा उनीहरूको विचार विमर्श चलिरहेको हुन्छ, होइन। एक आपसमा कुराकानी गरिरहेको हुन्छ, होइन। तर हाम्रो दाजुभाइहरू चाहिँ, हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ अब खाना खाएर 7-8 बजी चाहिँ हाम्रो मान्छेहरू सुतिसकेको हुन्छ। यो किन भइरहेछ त भन्दाखेरि हाम्रो मान्छेमा राजनीतिक चेतना छैन। र यो चाहिँ किन भइरहेछ त, यसको पनि कारण छ फेरि, होइन। खस आर्य समुदायमा कसरी यसरी राजनीतिक चेतना आयो र हामी मूलवासी मङ्गोलहरूमा चाहिँ किन यसरी राजनीतिक चेतना आएन भन्ने पनि हुनसक्छ, होइन। यो चाहिँ किन भइरहेको छ त भन्दाखेरि खस आर्य समुदायको पनि त्यत्तिकै यस्तो खालको चतुराई, यस्तो खालको धूर्तता आएको होइन। उनीहरूले चाहिँ आजभन्दा 4000 वर्ष अगाडिदेखि चाहिँ उनीहरू लखेटिँदै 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 आएको, होइन। खस आर्य समुदायहरू, होइन, खस आर्य नस्लका मानिसहरू, वर्तमान जर्जिया, होइन, हिजो सोभियत सङ्घ हुँदाखेरि चाहिँ सोभियत सङ्घको एउटा प्रान्त, होइन, र अहिले वर्तमान परिवेशको चाहिँ जर्जिया भन्ने देशको एउटा ककसियस पहाडमा चाहिँ खस आर्यहरूको उत्पत्ति भएको इतिहास छ, होइन। आजभन्दा 80 लाख वर्ष पहिला, होइन। उनीहरू चाहिँ त्यहाँबाट 4000 वर्ष अगाडि लखेटिएका थिए। त्यहाँबाट लखेटिए जर्जियाबाट, त्यो ककसियस माउन्टेनबाट उनीहरू लखेटिएर इरान आए, होइन। इरानमा उनीहरू 400 वर्ष बसे। त्यस पछाडि इरानबाट 3500 वर्ष अगाडि भारत प्रवेश गरे र भारतबाट चाहिँ सन् 1495 चाहिँ उनीहरू पहिलोचोटि नेपाल प्रवेश गरेको। यो भाग्ने क्रममा, यो लखेटिने क्रममा चाहिँ उनीहरूले अनेकौँ हन्डर खाए, होइन। उनीहरूले कैयौँ दिनसम्म भोकै तिर्खाइ हिँड्न पर्ने भयो, होइन। कति अपमानित जिन्दगी उहाँले बिताउनु पर्ने भयो, होइन। भोक तिर्खा लखेटाइ अनेकौँ हन्डरहरूले उनीहरूमा चाहिँ त्यो खालको चेतना दियो, होइन। उनीहरूमा त्यो खालको जागरुकता आयो, होइन। उनीहरूमा त्यो खालको धूर्तता र चतुर्याइ आयो। तर हामी मूलवासी मङ्गोलहरू चाहिँ त्यो खालको परिवेश भोग्न नपरेको कारणले गर्दाखेरि हामी मूलवासी मङ्गोलहरू चाहिँ, होइन, कहिले पनि शरणार्थी जस्तो भएर लखेटिन नपरेको कारणले गर्दाखेरि हामी चाहिँ एक खालको एउटा आफ्नै लाइनमा आफ्नै भाषा, आफ्नै संस्कार संस्कृतिमा रमाइरहेको कारणले गर्दाखेरि हामी मूलवासी मङ्गोलमा चाहिँ त्यो खालको चतुराई, त्यो खालको धूर्तता आएन। फेरि मानवशास्त्री, समाजशास्त्रीहरूको भनाइअनुसार चाहिँ खस आर्य समुदायहरू चाहिँ अत्यन्तै जर्जर र अत्यन्तै रुखो ठाउँमा उत्पत्ति भएको कारणले गर्दाखेरि उनीहरू त्यहाँनिर चाहिँ जहाँ उनीहरू उत्पत्ति भए त्यहाँनिर चाहिँ बाँच्नको लागि नै कुनै पनि जीवले, कुनै पनि प्राणीले चाहिँ सुरुवातदेखि नै कठोर चाहिँ सङ्घर्ष गर्नुपर्ने भएको कारणले गर्दाखेरि नै खस आर्यहरू चाहिँ अत्यन्तै कठोर र सङ्घर्षशील भएको हो, हैन, भन्ने कुरा चाहिँ भन्ने गरेका छन्। यो कुरा चाहिँ केही मानवशास्त्री, समाजशास्त्रीहरूले पनि राख्ने गरेका छन्, हैन। तर हामी मूलवासी मङ्गोलहरू चाहिँ एउटा उब्जाउ भूमिमा, हैन, एउटा प्रकृतिको चाहिँ एउटा मनोरम हरियाली ठाउँमा चाहिँ हाम्रो उत्पत्ति भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यति धेरै कठोर बन्न सकेनौँ, हैन। त्यस कारणले गर्दाखेरि अब यस्तो परिस्थिति सिर्जना भएको छ कि खस आर्य समुदायहरू चाहिँ जन्मिँदै उनीहरू चाहिँ जङ्गली काँडा जस्तो तिखारिएर आएका हुन्छन्, हैन। तर हामी चाहिँ भुत्ते हुन्छौँ, हैन। हामी चाहिँ भुत्ते एउटा लाटा सोझा भएर यहाँनिर जन्मिएका हुन्छौँ। तर अब ती शासकहरूसँग सङ्घर्ष गर्नको लागि, ती शासकहरूसँग आफ्नो अधिकार, हक अधिकार र अस्तित्वको प्राप्तिको निम्ति सङ्घर्ष गर्नको लागि चाहिँ हामी मूलवासी मङ्गोलहरू पनि ती जन्मिँदै तिखारिएर आएका जङ्गली काँडाहरूसँग भिड्नको लागि हामीले पनि आफूलाई तिखार्दै तिखार्दै लैजानुपर्ने, हैन, र हाम्रो भावी सन्ततिलाई पनि तिखार्दै लैजानुपर्ने परिस्थिति सिर्जना भएको छ। खस आर्य समुदायहरू उनीहरूको चतुर्याइले, उनीहरूको धूर्तताले, हैन, उनीहरूको राजनीतिक चेतनाले मात्रै आजसम्म शासक भएर बस्न सफल भएको चाहिँ होइन, हैन। उनीहरू चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि नै शक्तिशाली बन्दै आएका साम्राज्यवादी ब्रिटिसहरूको एउटा छत्रछायामा, हैन, साम्राज्यवादी अमेरिकीहरूको चाहिँ छत्रछायामा रहेर परेर उनीहरूको नस्ल एउटै भएको कारणले गर्दाखेरि अनि उनीहरूबाट प्राप्त हुने विविध किसिमका सरसहयोगहरूबाट चाहिँ उनीहरू शक्तिशाली बनेर यहाँको 80% मूलवासी मङ्गोलहरूलाई कहिले पनि टाउको उठ्नै नसक्ने बनाइरहेका छन्, हैन। उनीहरू चाहिँ ती साम्राज्यवादी विदेशीहरूको छत्रछायामा, उनीहरूकै बलबुतामा, उनीहरूकै चाहिँ नीति र निर्देशनमा चाहिँ यहाँको मूलवासी मङ्गोलहरूलाई कहिले पनि टाउको उठ्नै नसक्ने बनाउन सफल भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो 21औँ शताब्दी चाहिँ हामी अहिन्दु मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी भएको कारणले गर्दाखेरि अब हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ बहुसङ्ख्यकै रूपमा साबित हुनको लागि र यो मुलुकको शासक बन्नको लागि हामी बृहत नेपाली जनतामा राजनीतिक चेतना अपरिहार्य छ। र तपाईँ हामीले आफ्नो दल, हैन, आफ्नो चुनाव चिन्ह, हैन, आफ्नो झन्डा चाहिँ चिनेर चाहिँ सही गन्तव्यतर्फ यात्रा तय गर्नु अत्यावश्यक रहेको छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला साथी।